प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता गगन थापाले हतारोमा विधेयक ल्याउने काम नगर्न सरकारलाई आग्रह गर्नुभएको छ। नेता थापाले सरकारले ल्याएको अनिवार्य तथा निशुल्क शिक्षाको व्यवस्था गर्न बनेको विधेयक 2075 माथि सोमबार काठमाडौँमा आयोजित सरोकारवालाहरूसँगको सामूहिक छलफलमा थुप्रै कुरा छुट्ने भएकाले हतारोमा विधेयक ल्याउने काम नगर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले अनिवार्य तथा निशुल्क शिक्षाको व्यवस्था गर्नु अघि राज्यसँग लगानी गर्ने क्षमता कति छ भनी विश्लेषण गर्न पनि सरकारलाई सचेत गराउनुभयो। सरकारले ल्याएको अनिवार्य तथा निशुल्क शिक्षाको व्यवस्था गर्न बनेको विधेयकमा कक्षा 8 सम्मको शिक्षालाई निशुल्क गर्ने प्रावधान राखिएको छ। नेता थापाले बजेट नहेरी हचुवाको भरमा निशुल्क शिक्षाको घोषणा गर्ने काम सरकारले गर्न नहुने पनि स्पष्ट पार्नुभयो।
धेरै ठाउँमा यो छलफलको गर्ने कुराहरू छुट्यो, जसले गर्दा अहिले हतार हतारमा 2-3 दिन बाँकी हुँदै गर्दा यो यसरी आएको छ कि अब जसरी पनि लिएर आउनुपर्छ भन्ने यो कोणबाट छलफल भएर यहाँ आउँदै गर्दाखेरि यसमा थुप्रै कुराहरू छुट्यो, थुप्रै कुराहरू अल्मलिएर आयो भन्ने जुन सरले भन्नुभएको छ त्यो कुराहरू यो ठिक कुरा हो। अब मैले यति राखिसके पछाडि जस्तो अब अलि थोरै अलिक दुईवटा कुराहरू राख्छु। अब यो सबै कुरा सरकारले गर्ने, राज्यले गर्ने भन्ने भइसक्यो। अघि बालेन्द्र सरले भन्नुभयो जस्तो कुन तहको सरकारले गर्ने भन्ने कुराको सन्दर्भमा पनि कन्स्टिट्युसनमा फरक फरक ठाउँहरूमा हामीले केही कुराहरू बोल्यौँ। तर ऐन बनाउँदै गर्दाखेरि तलको सबै जिम्मेवारी तलको सरकारमा गएको छ, उनीहरूसँग एकपल्ट छलफल गऱ्यौँ त भन्दा मलाई जहाँसम्म लाग्छ हामीले छलफल गरेनौँ, यहाँ त्यसको रिफ्लेक्सन के पनि देखिँदैन। अब यति गरिसकेपछि सबभन्दा ठुलो क्वेसन आयो अब फाइनेन्सिङको कुरा, यत्रो त गर्ने हो, है सरले भन्नुभयो यत्रो भयो, यसले त अब अनिवार्य शिक्षा, निःशुल्क शिक्षा, क्वालिटीको शिक्षा भनेपछि त ठुलो दायित्व सृजना गर्छ नि त। त्यो दायित्वको सन्दर्भमा फाइनेन्सिङको कुराको सन्दर्भमा चाहिँ हाम्रो आजको अवस्था के हो, ग्याप के छ त भनेर हामीले त्यो ग्याप हेऱ्यौँ, हेरेनौँ। त्यो ग्यापको कुरा आउँदै गर्दाखेरि त्यसले अघिल्ले भनेको कि मैले जुन अस्वस्तिनको कुराकानी गरेँ त्यसले हामीले त्यतिखेर हामीले कानुन बनाउने संविधान लेख्ने बेलामा के सोचेका थियौँ भने यो चाहिँ कतिपय सन्दर्भमा चाहिँ प्रोग्रेसिभ रियलाइजेसनको कुरा पनि हो।
कांग्रेस नेता थापाले सार्वजनिक शिक्षालाई सुधार गर्दै अघि बढाउने नीति लिन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सार्वजनिक शिक्षालाई बलियो बनाएर मात्रै सबै नागरिकलाई निशुल्क शिक्षा दिने व्यवस्थालाई सरकारले लागू गराउन सक्ने नेता थापाको तर्क छ।
फरक फरक सरकारको तहबाट गएको वर्षभन्दा म यति ठाउँमा पुगेँ भन्नै पर्छ। 21%बाट 24% जान पाइँदै पाइँदैन, 24बाट 30मा जान पाइँदै पाइँदैन। म यता घट्दै गएँ, मैले सार्वजनिक शिक्षालाई बलियो बनाउँदै लिएर गएँ भनेर भन्नै पर्छ। हाम्रो कन्स्टिट्युसनले त्यही भन्छ। यो फाइनेन्सको ग्याप कुराको सन्दर्भमा चाहिँ अब एकछिनलाई हामीले राखेर हेऱ्यौँ भने सरकारले कति खर्च गरिरहेको छ र हामी प्राइभेट स्कुल्सहरूमा कति खर्च गरेका छौँ भनेर जोडेर हेरे पनि त ग्याप निस्किन्छ। त्यत्रो ठुलो ग्याप त त्यहाँ पनि अझै बाँकी छ। त्यो ग्यापको सन्दर्भमा हाम्रो धारणा के हो भन्ने कुरासँग जोडिएर आउँछ होला। र यस पछाडि अर्को यो अबको 20 वर्ष कन्स्टिट्युसनको हिसाबले हाम्रो एसपिरेसन हेऱ्यौँ भनेदेखि अबको 20 वर्ष पछाडि नेपालमा चाहिँ प्राइभेट स्कुलमा गएर पढ्ने बच्चाहरूको सङ्ख्या 21%, 24%, 30% जुन हाम्रो फरक फरक तथ्याङ्कबाट आएको छ, 20 वर्ष पछाडि यो संविधानको हिसाबले चाहिँ सरकारले के भनेको हो त? त्यसलाई घटाउ भनेको कि बढाउ भनेको हो त? पक्कै पनि घटाउ भनेको। अब हामीले बिललाई हेर्दै गर्दा त्यो आँखाबाट हेर्नुपर्छ, हामी त्यो बाटोतिर गइरहेका छौँ कि छैन भनेर हेर्नुपर्छ।
पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका थापाले शिक्षालाई संवैधानिक व्यवस्था अनुसार मौलिक हकको रूपमा स्थापित गराउन व्यापक छलफलको आवश्यकता पनि औँल्याउनुभयो।
अब राखिन्छ। अब सङ्घीय सरकारको भूमिका के हो भन्ने भाषा त त्यहाँभित्र पनि छैन, अनिवार्यको बारेमा त्यहाँभित्र पनि कुराकानी भएन। कहिले गर्ने हो त्यो कुरा अहिले नै प्रश्न भएन भने त्यसपछि पछि फेरि हचुवामा त। अब फेरि अर्को कुरा के छ भन्दाखेरि सबै बोझ चाहिँ स्थानीय तह भएर जसरी नै अहिले चाहिँ जारी गर्नै पर्ने भयो, एउटा बनाउनको लागि मात्र बनाइएको जस्तो कार्य शिक्षाको यो सबै कुरा पनि स्थानीय सरकारको त्यो सेकेन्ड संविधान सभामा क्यारी ओभर भएका त्यहाँभित्र र त्यो छलफल चाहिँ कहाँ छन् अहिले हामीले खोज्दाखेरि
त्यसको सदस्य थिए र संयोगले एजुकेसन हेल्थ हेर्ने सब कमिटीलाई मैले
भए चाहिँ अझ उत्तम हुन्थ्यो कि भन्ने मेरो सुझाव हो। अहिलेलाई मैले सोच्न सक्दैनौँ भने यो हामीले कसरी लागू गर्छौँ? त्यसैले अब यो।
धेरै ठाउँमा यो छलफलको गर्ने कुराहरू छुट्यो, जसले गर्दा अहिले हतार हतारमा 2-3 दिन बाँकी हुँदै गर्दा यो यसरी आएको छ कि अब जसरी पनि लिएर आउनुपर्छ भन्ने यो कोणबाट छलफल भएर यहाँ आउँदै गर्दाखेरि यसमा थुप्रै कुराहरू छुट्यो, थुप्रै कुराहरू अल्मलिएर आयो भन्ने जुन सरले भन्नुभएको छ त्यो कुराहरू यो ठिक कुरा हो। अब मैले यति राखिसके पछाडि जस्तो अब अलि थोरै अलिक दुईवटा कुराहरू राख्छु। अब यो सबै कुरा सरकारले गर्ने, राज्यले गर्ने भन्ने भइसक्यो। अघि बालेन्द्र सरले भन्नुभयो जस्तो कुन तहको सरकारले गर्ने भन्ने कुराको सन्दर्भमा पनि कन्स्टिट्युसनमा फरक फरक ठाउँहरूमा हामीले केही कुराहरू बोल्यौँ। तर ऐन बनाउँदै गर्दाखेरि तलको सबै जिम्मेवारी तलको सरकारमा गएको छ, उनीहरूसँग एकपल्ट छलफल गऱ्यौँ त भन्दा मलाई जहाँसम्म लाग्छ हामीले छलफल गरेनौँ, यहाँ त्यसको रिफ्लेक्सन के पनि देखिँदैन। अब यति गरिसकेपछि सबभन्दा ठुलो क्वेसन आयो अब फाइनेन्सिङको कुरा, यत्रो त गर्ने हो, है सरले भन्नुभयो यत्रो भयो, यसले त अब अनिवार्य शिक्षा, निःशुल्क शिक्षा, क्वालिटीको शिक्षा भनेपछि त ठुलो दायित्व सृजना गर्छ नि त। त्यो दायित्वको सन्दर्भमा फाइनेन्सिङको कुराको सन्दर्भमा चाहिँ हाम्रो आजको अवस्था के हो, ग्याप के छ त भनेर हामीले त्यो ग्याप हेऱ्यौँ, हेरेनौँ। त्यो ग्यापको कुरा आउँदै गर्दाखेरि त्यसले अघिले भनेको कि मैले जुन असोथियनको कुराकानी गरेँ त्यसले हामीले त्यतिखेर कानुन बनाउने संविधान लेख्ने बेलामा के सोचेका थियौँ भने यो चाहिँ कतिपय सन्दर्भमा चाहिँ प्रोग्रेसिभ रियलाइजेसनको कुरा पनि हो।
एउटै ऐनको बाटोबाट पो अगाडि बढ्न सकिन्थ्यो कि भन्ने।
त्यसको सदस्य थिए र संयोगले एजुकेसन हेल्थ हेर्ने सब कमिटीलाई मैले
अब अर्को कुरा चाहिँ यो छुट्टै ऐन बनाउनुको सट्टा
प्रोफेसर डाक्टर टङ्कनाथ शर्मा सर हुनुहुन्छ, डाक्टर
नगर्न राज्यले चाहेको भने त्यो चाहिँ त्यही समुदायले विद्यालय
फरक फरक सरकारको तहबाट गएको वर्षभन्दा म यति ठाउँमा पुगेँ भन्नै पर्छ। 21%बाट 24% जान पाइँदै पाइँदैन, 24बाट 30मा जान पाइँदै पाइँदैन। म यता घट्दै गएँ, मैले सार्वजनिक शिक्षालाई बलियो बनाउँदै लिएर गएँ भनेर भन्नै पर्छ। हाम्रो कन्स्टिट्युसनले त्यही भन्छ। यो फाइनेन्सको ग्याप कुराको सन्दर्भमा चाहिँ अब एकछिन हामीले राखेर हेऱ्यौँ भने सरकारले कति खर्च गरिरहेको छ र हामी प्राइभेट स्कुल्सहरूमा कति खर्च गरेका छौँ भनेर जोडेर हेरे पनि त ग्याप निस्किन्छ। त्यत्रो ठुलो ग्याप त त्यहाँ पनि अझै बाँकी छ। त्यो ग्यापको सन्दर्भमा हाम्रो धारणा के हो भन्ने कुरासँग जोडिएर आउँछ होला। र यस पछाडि अर्को यो अबको 20 वर्ष कन्स्टिट्युसनको हिसाबले हाम्रो एसपिरेसन हेऱ्यौँ भनेदेखि पनि अबको 20 वर्ष पछाडि नेपालमा चाहिँ प्राइभेट स्कुलमा गएर पढ्ने बच्चाहरूको सङ्ख्या 21%, 24%, 30% जुन हाम्रो फरक फरक तथ्याङ्कबाट आएको छ, 20 वर्ष पछाडि यो संविधानको हिसाबले चाहिँ सरकारले के भनेको हो? त्यसलाई घटाउ भनेको कि बढाउ भनेको हो? पक्कै पनि घटाउ भनेको। अब हामीले बिललाई हेर्दै गर्दा त्यो आँखाबाट हेर्नुपर्छ, हामी त्यो बाटोतिर गइरहेका छौँ कि छैन भनेर हेर्नुपर्छ।
माथिल्लो उच्च शिक्षाको लागि चाहिँ केही पनि बोलेन भन्ने कुरा आइरहेको छ।
विधेयकमा सम्बन्धित समिति र संसदमा भोलि
हामी त त्योभन्दा बढी क्लेम गरिरहेको छौँ, कता कता तथ्याङ्क मिलाएको छैन हाम्रो डेटा।
एजुकेसन 2030 भयो अनि अहिले एसडिजीकै कुराहरू।
बाल शिक्षा अधिकारले पनि प्रारम्भिक बाल विकास र शिक्षाको कुरा गरेको छ। मैले
भाषा त त्यहाँभित्र पनि छैन, अनिवार्यको बारेमा त्यहाँभित्र पनि कुराकानी भएन। कहिले गर्ने हो त्यो कुरा अहिले नै प्रश्न भएन भने त्यसपछि पछि फेरि हचुवामा। अब फेरि अर्को कुरा के छ भन्दाखेरि सबै बोझ चाहिँ स्थानीय तह।